गाईघाट 27 गते कार्तिक। रौतामाई गाउँपालिका 3 लाफागाउँकी 13 वर्षीया एल्जिना खड्काको बलात्कारपछि हत्या भएको छ। परिवार तथा स्थानीयले अर्धनग्न अवस्थामा र घाँटी थिचेको, मुखमा न्यापकिन कागज मुखमा खाँदेको, शरीरका विभिन्न भागमा निलडाम रहेको अवस्थामा शव फेला परेको र यौनाङ्ग र मलद्वार समेत छेदन भएको अवस्थामा रहेकाले उनको बलात्कार हत्या भएको दाबी छ। सामूहिक बलात्कार पछि हत्या भएको हुनसक्ने आशंका छ। घटनास्थल र शवको अवस्था हेर्दा उनको बलात्कारपछि हत्या भएको प्रष्ट हुन्छ, स्थानीय कैलाश बस्नेतले भन्नुभयो। पीडित परिवारले छोरीको हत्यारा पत्ता लगाई कडा भन्दा कडा कारबाहीको माग गरेको छ। छोरीको बलात्कारपछि हत्या नै भएको हो, त्यसैले बलात्कारी हत्यारालाई हदाई कारबाही होस्, मृतककी बुबा दुर्गबहादुर खड्काले भन्नुभयो। दिदीभाइले भैँसी र घरको काम गर्ने भनेपछि माइली एल्जिना बाख्रा चराउन गएको परिवारले बताएको छ। मृतक बालिकाका बुबा दुर्गाबहादुर भने मोटरसाइकल दुर्घटनामा परेकाले त्रियुगा नगरपालिका 7 चुहाडेको घरमा आराम गरेर बसेका थिए। 13 वर्षीया बालिका एल्जिना खड्काको हत्यामा संलग्न भएको आशंकामा प्रहरीले सोमबार 5 जनालाई पक्राउ गरेको छ। प्रहरीले खड्काको हत्यामा संलग्न भएको आशंकामा नवीन कार्की, श्रवण कार्की, वेदकुमार कार्की, रबिन राई र अन्य एक नाम नखुलेको व्यक्तिलाई पक्राउ गरेको छ। शनिबार गोठालो गएकी खड्का आइतबार मृत भेटिएकी थिइन्। एल्जिनाका ठुलाबुबा दुर्गाराजका अनुसार उनको शव कुर्ता सुरुवाल च्यातिएको, पेन्टी च्यातिएको, मुखमा कपडा कोचेको तथा घाँटी र शरीरमा चोट लागेको अवस्थामा फेला परेको थियो। धरानबाट तालिम प्राप्त कुकुर सहितको प्रहरी टोली अनुसन्धानका लागि घटनास्थलमा पठाएको प्रहरी उपरीक्षक चन्द्रदेव राईले बताउनुभयो। घटनाबारे अनुसन्धान भइरहेको उहाँले बताउनुभयो। एल्जिनाको शव परीक्षणका लागि सोमबार धरानस्थित बीपी मेमोरियल अस्पताल लगिएको छ। एल्जिनाको परिवारले उनको सामूहिक बलात्कारपछि हत्या गरिएको भन्दै जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएको छ। धन्यवाद।